१० लाख मानिस बस्ने काठमाडौँ महानगरपालिका भित्र जम्मा ४५ वटा मात्रै शौचालय छन्, त्यो पनि अधिकांश छिर्न नसकिने अवस्थामा छन्। अहिले काठमाडौँमा कतै बाहिर हिँड्दा शौचालय जानु पर्यो भने कि त रेस्टुरेन्टहरुमा कि महलहरुमा छिर्नुपर्छ। महानगरमा भएका सार्वजनिक शौचालय ज्यादै फोहोर छन्।
काठमाडौँको शौचालय भन्नुपर्दाखेरि चाहिँ एकदम फोहोर। अब जस्तो हामीलाई कहिलेकाहीँ इमर्जेन्सी परेको हुन्छ कहीँ जाँदाखेरि होइन, त्यो बेला चाहिँ पानी हुँदैन भन्ने बेला गर्ल्सहरूलाई पिरियड भइरहेको हुन्छ होइन, कतिखेर त्यतिखेर के डस्टबिन हुँदैन।
यहाँका शौचालयहरू फोहोर छन् है, त्यति सफा पनि हुँदैन। अब भन्ने के, अब उहाँहरूले गर्नुपर्ने कुरा हो होइन।
काठमाडौँ महानगरपालिकाले शौचालय व्यवस्थापनका लागि विभिन्न व्यक्ति र संस्थालाई लिजमा दिएको छ। लिजमा दिँदा शौचालय सफा राख्नुपर्ने लगायतको व्यवस्था भए पनि पालना भने भएका छैनन्। काठमाडौँ महानगरपालिकाले लिजमा दिएका चारवटा शौचालयहरूबाट मात्रै वार्षिक ९० लाख रुपियाँ कमाइ हुन्छ। स्मार्ट महानगर, समृद्ध महानगरको सपनालाई काठमाडौँमा दैनिक शौचले छटपटिँदै हिँड्ने सर्वसाधारणको पीडाले जिस्काइरहेको छ।